पारसले चलाउनु पर्ने हो अझ देश। हेर्नुहोस्, पारस हजुरहरूले सङ्गत गर्नुभएको छ कि छैन? यो माटोलाई र यो देशलाई माया गर्ने र यो नेपाल आमालाई माया गर्ने मान्छे को भनेपछि पारस सरकार हो।
तर आलोचित छन्, आलोचना गरेका छन्।
अब सर आलोचित त अब हेत्तेरी भन्ने मैले हजुरको नेपाली जनताले, त्यसमाथि पनि नेपाली आरोप लगाउने भनेको यही झोले झाम्टे र यस्तो यही भ्रष्टाचारीका चाहिँ कार्यकर्ताहरू हुन् क्या। हामी जस्तो मान्छेले कहिले आरोप लगाएको छैन। यो सर आरोप त अब आरोप हो र हजुरको एउटा कुरा, हजुर 1 करोडको मालिक हुनुहुन्थ्यो भने त्यो करोडबाट फस्नुभयो भने हजुरको भोलि सडकमा बास भयो भने हजुरको हालत के होला, हजुरको दिमागले के काम गर्ला नगर्ला त्यो आफ्नै ठाउँमा छ। एउटा राजा भएर राजगद्दीमा बसिसकेका मान्छेलाई त्यसरी निक्लेर जाँदा अझ त्यति मात्रै भएछ, कोही बेला त अझ मर्थे पनि होला चाहिँ।
राजा हुने मान्छे भुइँमा झरेपछि फ्रस्ट्रेसन भयो।
अनि फ्रस्ट्रेसन हुन्छ हुन्न ल भन्नुहोस्। मैले भने नि हजुरले 1 करोड कमाएर राख्नु भएको छ भने त्यो व्यापार व्यवसाय गरेर तपाईँ डुब्नु हो भने नि तपाईँ त्यही फ्रस्ट्रेसन जानुहुन्छ। त्यो फ्रस्ट्रेसन मात्रै भएको हो। हेर्नु वास्तवमा भन्ने हो नि राजा, अझ मेरो चाहिँ यो स्वच्छ विचार क्या, राजा पारसलाई दिने हो भने बल्ल यो नेपालमा ठिक हुन्छ, बल्ल यो देश ठाउँमा पुग्छ।
भ्रष्टहरूलाई ठोक्न पारसै काफी छन्।
काफी हामीलाई चाहिएको पनि त्यस्तै हो क्या। हामीलाई फेरि पनि लुट्ने, फेरि पनि गुठेरो पार्ने, फेरि पनि आफू मात्रै बङ्गला चढ्ने, बङ्गला बनाउने, आफू मात्रै चाहिँ के अरे गाडी घोडा चढ्ने, हामीलाई यस्तो मान्छे चाहिएन।
अनि जस्तो अब यो नेताका छोराछोरीहरूमा नेपोटिजम छ होइन, एक किसिमले जेनजी आन्दोलन अगाडि जुन विद्रोह हुनुभन्दा अगाडि नेपो बेबी ट्रेन पनि चल्यो होइन, जुन कुन नेताका छोराछोरी कुन विलासिता जीवन बिताइरहेछन्, कुन देशमा यात्रा सैर गर्छन्, कस्ता ब्याग बोक्छन्, कस्ता घडी लाउँछन् भन्ने कुरा थियो।
यो हामीलाई सबै थाहा छ, सबै थाहा छ, सबै थाहा छ।
अब तिनै नेताका छोराछोरीहरू पनि तपाईँको अनेकौँ काण्डमा मुछिएका छन्, केही पक्राउ पनि परेका छन्, केही बचेका पनि छन्, भागेका पनि छन्।
हो हो
तर यो देश दोहन तस्करमा चाहिँ आजसम्म पारसको नाम किन आएन होला?
अब गरेकै छैन त कहाँबाट आउँछ, गरेकै छैन त कहाँबाट आउँछ त भने?
के गरेनन्? त्यतिखेर त डाडो पुडिम राज संस्थाकै हातमा थियो होला, कि मिडियाको पहुँच नभएर बचेका पो हुन् कि मुछेका पो हुन् कि नमुचिएका हुन् कि?
सबै थियो त, सबै आफ्नै हातमा थियो नि। होइन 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 होइन, त्यो धन्दाको राजै होइन, त्यो तरिकाको राजै होइन, त्यो नेता छोरा जस्तो राजै होइन। नेता छोराहरूसँग उहाँलाई जाँदै नजाँदा
पारस र नेता छोराछोरीको दाँजो मिल्दैन
मिल्दै मिल्दैन। यी लुटेर खान पल्केका उहाँहरू भनेको जनतालाई दिएर खान पल्केको। हेर्नुहोस्, त्यही भएर यो लुटेर सबै थाहा छ नि हामीलाई, तर किन यिनीहरूको बयान गरिराख्नु अहिले? कसका छोरा के गर्छन्, कसका छोराले के गर्छन्, कसका छोरा कहाँ छन्, यो सबै हामीलाई थाहा छ नि। कसका छोरी कहाँ छन् हामीलाई थाहा छैन हजुर, हामीलाई सम्पूर्ण कुरा थाहा छ, तर यिनको बताइ नगरिराखौँ हामीले। तर यिनीसँग पारसलाई जोड्न पनि मिल्दैन। पारस सरकार त्यति चाहिँ नि नेपाल र चाहिँ यो नेपाली जनताको लागि त्यति राम्रो मान्छे हो। त्यो त फ्रस्ट्रेसन भएपछि मान्छेले दुनियाँले जे पनि भने नि, अब जे पनि भनेको पछाडि लाग्न सकिँदैन हजुरको।
होइन। जस्तो अब पारस शाह श्री 5 महाराजा धीराज पारस शाह, श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाह भने जस्तै श्री 5 महाराजा धीराज शक्तिराज शाही भए राजा पनि हुन्न?
यो मलाई चाहिएन, यो मलाई चाहिएन, प्लिज चाहिएन, मलाई चाहिएन, मलाई राजै चाहिन्छ, म राजा हुन चाहन्छु, मलाई ज्ञानेन्द्र शाह या पारस शाह नै चाहियो।
ज्ञानेन्द्र शाह या पारस शाह नै चाहियो।
खबरदार, राष्ट्रवादी साथीहरूलाई नचाहिँदो आरोप लगाएर तपाईँहरूले समाउनी थुन्नी गर्नुहुन्छ भने यसको चाहिँ नि परिणाम राम्रो हुनेवाला छैन।
को चाहिँ पक्राउ पर्नु पर्थ्यो त खास? अहिले जेनजीहरू पक्राउ परे, लगभग 200-300 पक्राउ परिसके।
पक्राउ पर्न पर्ने सुन्नुहोस्, पक्राउ पर्न पनि केपी शर्मा ओली, माओवादीका प्रचण्डे, त्यहाँबाट हजुरको शेरबहादुर देउबा, यो तिनटाले देश बिगारेका हुन् नि त। अहिले राजा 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 जनताले किन भनिरहेका छन्? दिएको होइन के अरे हजुरको चाहिँ नि के अरे 64-65मा चाहिँ नि ल भनेर एकलोटी नै माओवादीले दिएको होइन। ल अब त चाहिँ नि के अरे माओवादी आयो, अब त चाहिँ नि केही राम्रो गर्छ होला देशलाई, चाहिँ नि केही चाहिँ नि सभ्यता र चाहिँ नि राम्रो व्यवस्था गर्छ होला, शिक्षा स्वास्थ्य रोजगारको चाहिँ पनि व्यवस्था गर्छ होला, चाहिँ नि के अरे राजालाई रातौँ दिन गाली गरेर चाहिँ नि के अरे गाली गरेर चाहिँ नि हजुरको चाहिँ नि हामीलैसँग चाहिँ नि उचालेर चाहिँ नि हामी पनि त चाहिँ नि राजा फाल्ने बेला गयौँ नि त। अहिले फेरि राजा ल्याउने बाध्यता कसले बनायो त भने यो प्रचण्डले बनायो नि त। 17,000 मान्छे मारेर पनि देशको व्यवस्था राम्रो गर्न नसक्ने को त भनेपछि यो प्रचण्ड। म सबै कुरा कसलाई दोष दिन्छु? यो प्रचण्डलाई दोष दिन्छु। प्रचण्डले गर्दाखेरि आज यो देशको हालत यस्तो भएको। त्यसमाथि अलिकति चाहिँ नि राम्रो केपी ओली जस्तो लाग्थ्यो हामीलाई त्यतिखेर, तर केपी ओली पनि त्यही भाँड नै रहेछ।
तर प्रचण्ड फेरि देश बनाउने दौडामा छन्। अहिले जस्तो देशका तीनटा पूर्व प्रधानमन्त्री छन्, त्यही पार्टीमा तारा चिन्ह लिएर हिँडिसकेका छन्। रेल अगाडि बढिसक्यो प्रचण्डको, चढ्ने चढ्छन् नत्र छुट्छन् भनिसके।
सर यो त सब देखावटी हो नि त, फेरि पनि जनतालाई अल्मलाउने बाटो हो यो। अब पनि म के भन्छु भने नेपाली जनतालाई, अब पनि तपाईँहरूले बुझ्नु भएन भने बिगार्न त बिगार्नु भयो, बिगार्नु भयो। यिनीहरूले आज 19-20 वर्ष चलायो, 20 वर्षसम्म पनि अब पनि तपाईँहरूले बुझ्नु भएन भने तपाईँहरू दुई चारजनाले गर्दाखेरि आज सज्जन र सभ्य नागरिक पनि आज चाहिँ यो नराम्रो चाहिँ स्थिति र नराम्रो चाहिँ उसमा पर्न गएको छ। किन भन्नु होला भनेदेखि यिनीहरूले गरे हो नि त यो राम्रो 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 भन्दै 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 हामीलाई पछि लाउँदै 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 लगे। अहिले त हामीले त बुझ्यौँ त क्यारे त। अब हामी कदाचित एमाले, काङ्ग्रेस, माओवादी यो तिनटालाई जुनै बेला पनि हामी परास्त गरेरै छाड्छौँ। अब हामी यिनीहरूलाई अगाडि बढ्न दिँदैनौँ।
एमाले कसरी परास्त हुन्छ? आजबाट त तपाईँको पालिका स्तरमा झरिसक्यो, संसद बिउताउनेदेखि आन्दोलन गर्न थालिसक्यो एमाले, होइन र? I love you KP बा, एमाले जागिसक्यो, उठिसक्यो। यत्रो जेनजी आन्दोलनमा भएका पात्र केपी शर्मा ओली यति छिटो यति उचाइमा पुग्छन् भने ओलीलाई ढाल्न सकिन्छ त्यति सजिलो गरी?
अब सकिन्छ सर, किन भन्नु होला भने त्यही त हजुरको चपाउने दारा एउटा, देखाउने दारा एउटा भने जस्तो यो त जनताले बुझिसके त। अब त सबै जनताले बुझिसक्यो। अब भुइँ मान्छेलाई पनि बुझ्नु के अरे यसो बुझ्न जानु होला, बाटामा हिँड्ने मान्छेलाई पनि यसो बुझ्नु होला हजुरहरूले के ठिक छ त भनेर। यिनीहरूले कहिले पनि एमाले, माओवादी, काङ्ग्रेसको नाम कहिले पनि लिँदैनन्। अब नाम लिन्छन् राष्ट्रवादी राजा चाहिन्छ भनेर, यो देशमा राजा नै चाहिँदैछ भन्ने कुरो हामीले त एकदम केलाएर नै हेऱ्यौँ। हामीलाई थाहा भयो जुन दिन राजा फ्याल्यौँ नि त्यो दिनदेखि यो देशलाई कति दशा सुरु भयो भन्ने कुरो त अहिले देख्यौँ नि त, अहिले हामीले बुझ्यौँ नि त। अस्ति 76जना जेनजी भाइ बहिनीहरू जो स्कुल पढ्दै गरेका भाइहरूको चाहिँ मृत्यु भयो। यही हो मृत्यु गर्नको लागि हो यो चाहिँ नि, यो राज्यमा यिनीहरूले चाहिँ राजनीति गरे, मान्छे मार्नको लागि हो, सबै आफै लुट्नको लागि मात्रै हो। तपाईँलाई चाहिँ दाल र भात खानु मन लाग्छ भने त्यो भुइँ मान्छेलाई पनि दाल र भात खानु मन लाग्छ होला, तपाईँलाई राम्रो लाउनु मन लाग्छ भने त्यो भुइँ मान्छेलाई पनि राम्रो लाउनु मन लाग्छ होला। राजनीतिक भनेको के हो? राजनीतिक भनेको तपाईँहरू जनताको नोकर हो। जनताको नोकर भएर पनि तपाईँहरू चाहिँ जनतालाई कुन ठाउँमा ल्याउने, कसो गर्ने, के गर्ने भन्ने कुरो तपाईँहरू आजको दिन बुझ्न सक्नुहुन्न भने अब तपाईँहरू राजनीतिक छोडिदिनुहोस्। अब तपाईँहरूको राजनीतिक पुग्यो। अब तपाईँहरूको राजनीतिकलाई कहिले पनि जनताले पछ्याउने छैनन्। उही तपाईँहरूको कार्यकर्ता 2-4 हजार कार्यकर्ता बाटोमा उचालेर फुर्ती लाउनुहुन्छ भने त्यो फुर्ती राष्ट्रवादी साथीहरूलाई नलगाउनु होला। तपाईँहरूलाई खबरदार छ
संसद बिउताउने भइसक्यो एमाले, फेरि देश केपी शर्मा ओलीले हाँक्ने, नेपाली जनताको सुरक्षा एमाले गर्ने दाबी गरेको सुन्नु भएन?
सर। त्यही सर यो कदाचित हुँदैन। कसरी हुन्छ ल भन्नु त हजुरले? यत्रो अस्ति भर्खर आन्दोलन भएर जेनजीका युवाहरू त्यस्तो मरेका छन्, फेरि यिनीहरूलाई राज गर्नलाई जेनजीहरूले दिन्छन्, त्यसमाथि जेनजीहरू मात्रै नगर्नु हामीले दिन्छौँ? कदाचित दिँदैनौँ यिनीहरूलाई। अब हामीले बुझिसकेका छौँ। अब भने नि मैले हजुरको यिनीहरू 7 दल मिलेर एउटै दल बनाए होइन, यो कसको आँखा चल्या त? उही तपाईँ हामी नेपाली जनताको आँखा चल्या हो। अब नेपाली जनता सक्षम भइसकेका छन्। अब नेपाली जनता 2 गिलास रक्सीमा बिक्दैनन्, अब नेपाली जनता 2-4 हजारमा बिक्दैनन्, अब नेपाली जनता 2-4 लिटर पेट्रोलमा बिक्दैनन्।
कसरी नबिक्नु? I love you KP बा भनेको सुन्नु भएन हिजो मात्रै फेरि।
I love you KP बा, I love you KP बा कसले भने त भने यिनकै कार्यकर्ताले, जो चाहिँ नि के चाहिँ नि हजुरको चाहिँ नि आफ्नो चुलोमा आगो बाल्न सक्दैनन् नि, जो चाहिँ नि लिएन म आगो बाल्छु मेरो चुलोमा भनेर जाने चाहिँ नि दुई हात फिजाएर जो माग्न जान्छन् नि, यिनले भने केपी बा I love you भनेर। हामी जस्ता योद्धाले कहिले पनि भन्दैनौँ केपी बा I love you. हामी जस्ता योद्धाले के भन्छ भनेपछि राजा I love you भन्छौँ हामी,
ज्ञानेन्द्र शाहलाई I love you भन्नुहुन्छ।
ज्ञानेन्द्र शाहलाई I love you भन्छौँ हामी।
एउटै त भयो नि त, तपाईँहरू राजाको झोला बोक्ने, अरू ओलीको झोला बोक्ने, केही फरक छ र?
एउटा राजा एउटा
राजाको व्यक्ति ठिक, ओलीको व्यक्ति गलत भन्ने हुन्छ र सर?
ल भएन गलत। राजाले चलाउँदा देश कस्तो थियो, केपीले चलाउँदा देश कस्तो भयो, केपीले चलाउँदाखेरिकोमा चाहिँ नि अहिलेको स्थिति, अस्तिको स्थिति, जेनजीहरूको स्थिति के भयो, 76जना युवा मरे। राजाले त त्यत्रो चाहिँ नि यिनीहरूले चाहिँ नि उ गर्दाखेरि पनि आन्दोलन गरेर निक्लिँदा नि राजा सर्लक्क निक्लेर चाहिँ नि के अरे राजगद्दी सुम्पेर 19 दिनमा राजगद्दी सुम्पेर गए। 19 दिनमा कतिजना मान्छे मारे त? यही जनता मर्लान् है भनेर राजाले सर्लक्क छोडेर गए होइन। अहिले यिनलाई त्यो कुर्ची कति प्यारो भयो त, त्यो कुर्ची छोड्न यिनलाई कस्तो गाह्रो भएको त? यिनीहरू एउटा नियम पनि सिस्टम पनि एउटा देशमा लगाउन नसक्ने, अनि कुर्ची मेरो भन्ने काखी च्याप्ने बसिरह्यो नि।
हेर्नुहोस्, ज्यान दिने मान्छे ओलीलाई रातभरि सुरक्षा गरेका छन्, चिसो उसमा उभिएका छन्, गुन्डु छिर्न दिँदैनन्।
गरेका छन् सर, कसले गरेका छन्?
अहिले लाठी मुङ्ग्री लिएर बसेका युथ फोर्स देख्नु भएन?
छन् त्यहाँ पनि, त्यहाँ हो हो
त्यो ओलीप्रति समर्पित युवाहरू होइन?
त्यो तिनले तिनले राष्ट्रवादी साथीहरूको चाहिँ नि के अरे हात नभेटेर हो। राष्ट्रवादी साथीहरूको हात नभेट्दाखेरि यिनीहरू अहिले चम्किरहेछन् नि। जब राष्ट्रवादी निक्लिन्छन् नि यिनीहरू फेरि पनि केपी हेलिकप्टर चढेर चाहिँ नि के अरे भाग्न परेन, त्यस्तो स्थिति आउँछ सर। अब आइसक्यो, अब त्यो समय धेरै बाँकी छैन।
होइन, अब गुन्डु जान नेपाली जनताले पासपोर्ट बनाउनु पर्ने हो।
गुन्डु जाने नेपाल सर, यो त एमाले नै थियो त, त्यो गुन्डु मात्रै एमाले थियो र? पहिला त हजुरको चाहिँ नि नेपालभरि नै एमाले नै थियो त। 146 वर्ग चाहिँ नि के अरे वर्ग मिटरको मै पुरै रमणीय नै चाहिँ नि के अरे एमाले थियो त। अहिले गुन्डुमा गएर टुङ्गिनु पऱ्यो एमाले, भन्नुहोस् त। अहिले गुन्डुमा गएर टुङ्गियो एमाले। 8-10 जना बसेका छन्, 2-4 जना बसेका छन्, यहाँ यहाँ भनेका छन्। त्यो राष्ट्रवादी साथीहरूको फेला नपरेर हो। राष्ट्रवादी साथीहरूको जुन दिन फेला पर्नुहुन्छ नि त्यतिखेर गुन्डु छोडेर भाग्नुपर्ने अवस्था आउँछ सर।
तर किन अलिकति दम्ब, घमण्ड, आत्मग्लानि, हीनताबोध किन नआएको होला केपी शर्मा ओलीमा? जस्तो यत्रो युवाहरू मारिए, अब देशैभरि जेनजीदेखि हरेक पुस्ताका मान्छेहरू उपस्थित भए, एक किसिमले विद्रोह गरे, बार बार बाँचेर हेलिकप्टरबाट भाग्नु पर्यो, 5 मिनट ढिला भएको भए मर्थे भन्ने पात्र किन यत्रो आक्रोशित भइरहेछन् पछिल्लो समय?
हो, एउटा कुरो केपी शर्मा ओलीले नबुझेको कुरा अब हेर्नुहोस् है। केपी शर्मा ओलीज्यू, तपाईँ पनि मरेरै जाने शरीर हो तपाईँको, सधैँ बाँचिरहने शरीर होइन। कुन दिन मर्नुहुन्छ त्यति मात्रै तपाईँलाई थाहा नपाएको हो। यदि केपी ओलीज्यू राष्ट्रवादी हुनुभएको भइदिए भए आफू मात्रै खानुहुन्थेन, आफू मात्रै कमाउनुहुन्थेन, आफू मात्रै चाहिँ नि के अरे सोख गरेर बस्नुहुन्थेन, आफूलाई मात्रै बङ्गला चाहिन्थेन। यो बङ्गला पनि भुइँ मान्छेलाई पनि चाहिन्छ, मिठो पनि भुइँ मान्छेलाई पनि चाहिन्छ, राम्रो पनि भुइँ मान्छेलाई पनि चाहिन्छ। यसरी राजनीति गरे भइदिए भए केपी बा सधैँको केपी बा हुन्थे। तर केपी बाले त के मात्रै बुझे त भनेपछि लुट्नु लुटे, यो देशको भए भरको लुटे, अब अन्तिममा देश पनि खोक्रो बनाए, आफू पनि साइड लागे, फेरि आउँछु भन्छन्। यो कदाचित अब तपाईँ यो बाटो नफर्किनु होला
युवा छन् नि, केपी ओली हिजो सुन्नु भएन, माधव नेपाल प्रचण्डको पार्टीलाई वृद्धाश्रम भनिसके, वृद्धहरूको पार्टी भनिसके, युवाहरू डाइनामिक लिडरहरू हामीसँग छौँ, देश एमाले हाँक्छ नि। अब युवा जोस जाँगर छ ओलीमा अहिले पनि।
सर। अब त्यो हजुरको मुखले मात्रै हाँकेर भएन सर, हामीले देखेकै छौँ क्यारे त यिनीहरूले कहिले चाहिँ नि दुई तिहाई कहिले आउन सकेर मुखले त जे भन्दै नि भयो नि भने। मैले जनतालाई सुख दिएको छु, मैले जनतालाई समृद्धि दिएको छु, मैले जनतालाई यसो गरेको छु, मैले यो ठाउँमा यसो गरेको छु। अब त्यो ती तपाईँका ती भाषणहरू भाषणमै सीमित हुन्छन्, त्यो जनताले कहिले पत्याउँदैनन्। अब न त केपीको भाषण पत्याउँछन्, न त प्रचण्डको भाषण पत्याउँछन्, न त सेरेको भाषण पत्याउँछन्। अब जनता कसैको भाषण कसैको बोली अब नसुन्ने भइसकेका छन्। अब पर्सि जुन यो 7 गतेबाट जुन यो आन्दोलन राष्ट्रवादी साथीहरूको आन्दोलन हुँदैछ त्यतिखेर थाहा हुन्छ तपाईँहरूलाई।
7 गते आन्दोलन गर्दै हुनुहुन्छ, के को लागि आन्दोलन गर्दै हुनुहुन्छ?
7
यत्रो तहस नहस भयो, यत्रो जनधनको क्षति भयो, यत्रा मान्छेहरू मारिए, त्यो शहीदको रगत सुकेकै छैन, फेरि धमिलो पानीमा माछा मार्ने खेल तपाईँहरूको, फेरि आन्दोलन गर्ने।
मारिए, हजुर होइन मारिए। अब त म आफै मरेर गए पनि केही पनि छैन सर। अब देशको लागि मरे 76 जना युवा मरे, स्कुल जाने युवाहरू मरे, व्यवस्थापन चेन्ज गर्ने हामीले त हजुरको चाहिँ नि के अरे राजाकै अब गरेर हाम्रो लडाइँ राजाकै लागि हो। हेर्नुहोस् है, जेनजीहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग गरेका थिए, खोइ तिनीहरू कहाँ गए? सब यो जेनजीको आन्दोलनलाई लत्ताइदिएनन्। यो कसले लत्तायो त? यो सब यही तिन पार्टीको खेल हो। यो
जेनजीको आन्दोलनमा कुठाराघात भएको त यही मध्य प्रदेशको उदाहरण भइहाल्यो नि। जसरी जेनजीले प्रदेश संरचना खारेजीको माग गर्दै थिए, अहिले त्यस्तोसम्म विध्वंस भइरहेछ।
यही मध्य प्रदेशको उदाहरण भयो। हजुर
त्यहाँ मुख्यमन्त्री कार्यालयदेखि त्यहाँ प्रदेश प्रमुखको कार्यालय तोडफोडदेखि सांसद स्वयंले नेपाली जुन राष्ट्रिय झन्डा फालेका छन् भनिसकेपछि त्यही देखियो नि होइन र?
त्यही तुइसक्यो।
जेनजी आन्दोलन यहीँ तुइसक्यो नि।
त्यही भएर अब जेनजीले सकेन, अब राष्ट्रवादी साथीहरू उठ्न लाग्छ। सँगसँगै जेनजी पनि छ है हामीसँग। कति जेनजी साथीहरू पनि 4 टुक्रा भइसक्यो नि। तर 1-2 टुक्रा साथीहरूले के भन्छन् त भनेपछि हामी राष्ट्रवादी हौँ, हामीलाई राजा नै चाहिन्छ, राजा नभई देश चल्दैन भन्ने त हजुर थाहा पाइसक्यो त जेनजी भाइहरूले पनि। हुन पनि हो, सत्य यही नै हो, सत्य कहिले लुकाएर लुक्दैन, सत्य यही नै हो। राजा नआइकन देश राम्रो कहिले पनि चल्दैन।
तर जेनजीले तपाईँले दाबी गरे अनुसार राजा चिनेन क्या जेनजीहरूले, जस्तो देश अब अभिभावकविहीन भइरहेको थियो होइन, जसरी प्रधानमन्त्रीदेखि राष्ट्रपति भागेर बार बार बचे, अब संसद भवनदेखि सिंहदरबारदेखि अड्डा अदालत सबै जल्दै गर्दाखेरि त्यो अवस्थामा त राजा फिर्किनेन भने अब सम्भव छ?
चिनेन, अब चिन्दैछ। अनि सबै जले गए होइन। अब अस्ति त हजुरको कसरी फिर्किने, त्यहाँ तपाईँ नै राजा भए पनि त्यहाँ आएर गद्दीमा बस्नुहुन्न के? किन बस्नुहुन्न त भनेपछि त्यत्रो भाइ बहिनीहरूको, त्यत्रो चाहिँ नि भर्खरको 14-15 वर्षका भाइ बहिनीहरूको रगत बगिरहेछ, कसैको घिदी निक्लिरहेछ, त्यसमा पनि सत्तामा गएर बस्ने भनेको त त्यो त एकदम नराम्रो भयो नि त। उहाँले त्यही नै गरेर अहिले म सत्तामा बस्दिनँ, मलाई यसरी मान्छे मारेर ल्याएको सत्ता मलाई चाहिएन।
होइन, देश अस्थिरमा जाँदै गर्दा एउटा तहस नहस हुँदै गर्दा खडा भएको व्यक्ति पो असल हुन्छ त। देश समृद्धिमा हुँदा राम्रो हुँदै गर्दा त हामीलाई राजा किन चाहियो र?
होइन देश
देश बचाउने जिम्मा राजाको हो, उहाँहरूकै पुस्ताले देश बनाएको हो र देश अप्ठ्यारोमा पर्दा कहाँ ढाल्नु पर्दैन।
हो, तर होइन अहिले त अलिकति एउटा हजुरको चाहिँ नि राजा एउटा चाहिँ नि के अरे एउटा अंश विष्णु भगवान्को अंश पनि भन्छन् हजुरको, त्यसले गर्दाखेरि पनि अलिकति मिलेन। यत्रो चाहिँ नि रगतको खोला बगेको ठाउँ राजाले आएर सत्ता च्याप्नलाई अलिकति मिलेन। अब बिस्तारै अँगाल्नुहुन्छ, देश राजाले नै चलाउनुहुन्छ, देश राजामय नै हुन्छ।
यो अहिलेको जेनजी सरकारले जनताको चाहना अनुसार काम गर्यो कि गरेन?
गरेन नि, त्यही त अहिले हजुरको कम्ती विरोध गरिरहेछन् जेनजी भाइहरूले। कहिले प्रधानमन्त्री निकाल भनेका छन्, कहिले चाहिँ नि हजुरको चाहिँ गृहमन्त्री निकाल भनेका छन्। यही हो त तरिका। अब यो त जेनजी भाइहरूलाई पनि थाहा थिएन होला, यो यिनीहरूलाई ठाउँमा लगेर राखेपछि के हुन्छ भन्ने कुरो त पछाडिको कुरा त जेनजी भाइहरूलाई पनि थाहा भएन र लगेर ठाउँ ठाउँमा राखिहाले। अहिले उहाँहरूलाई नै गाह्रो भयो। अहिले
एउटा बाउलाई भन्दा आमालाई देशको माया हुन्छ भनेपछि आमा, हजुरआमा सरह प्रधानमन्त्री सुशीला कार्की बन्नु भएको छ, उहाँले देश जनताको हितको निम्ति काम गर्न सक्नुहुन्न, गर्नुहुन्न?
हेत्तेरी न्यायाधीश सुन्नु, म त उहाँलाई के भन्छु भनेपछि पहिलो महिला पनि नेपालमा न्यायाधीश, प्रधान न्यायाधीश, पहिलो प्रधानमन्त्री पनि के अरे लेडिजै,
राष्ट्रपति
राष्ट्रपति पनि हजुरको चाहिँ नि के अरे लेडिजै, अहिले प्रधानमन्त्री पनि लेडिजै। म उहाँलाई के भन्छु भनेपछि प्रधानमन्त्रीज्यू हजुरलाई त केही कुरा हामीले सिकाउनै पर्दैन। किन पर्दैन भन्नुहुन्छ भनेपछि उहाँ त न्यायको पनि मुक्त एउटा न्यायाधीश जस्तो मान्छे भइसकेको भनेदेखि उहाँलाई कुन बाटो हामी जाने, कुन बाटो के गर्ने भन्ने उहाँलाई सिकाउनु पर्दैन। अब उहाँलाई पनि कसले आएर गोटी खेलिदियो त्यो उहाँलाई पनि थाहा हो।
होइन, यो सरकारले के गर्नु पर्थ्यो? सुरुवाती कदमदेखि के एक्सनमा उत्रिनु पर्थ्यो? खुलाइदिनुहोस् आज।
के एक्सनमा उत्रिनु पर्थ्यो यो सरकार भन्नु होला भने पहिलो यिनीहरूले कारवाही भनेकै जुन हजुरको जेनजीलाई मार्नलाई चाहिँ लगाउने पदमा बसेका प्रधानमन्त्री केपी ओली शर्माज्यू, गृहमन्त्री रमेश पाठक, रमेश लेखक र हजुरको चाहिँ नि के अरे हान भनेर चाहिँ गोली हान भन्ने चाहिँ नि आइजिपी, सायद यो चाहिँ नि हान भनेर चाहिँ नि नदिएको अर्डर नदिएको भए त हान्ने थिएनन् होला सायद।
रमेश लेखक।
पहिला यिनलाई कारवाही गर्नु पर्थ्यो। खोइ त्यो कारवाही? अब त त्यो कारवाही छोडिदिनु हुँदै हुँदैन। अब त्यो कारवाही होला भन्नेतिर त हामी जाँदै नजाउँ। अब यिनलाई कारवाही हुँदै हुँदैन।
बयानै नदिने कुरा छ, केपी शर्मा ओलीले बयान नदिने, मैले गोली हान्न लागेको होइन, मैले मान्छे मारेको होइन, के जलाएको होइन, म किन बयान दिने भनिसके।
अब कहाँ दिन्छन् त हजुरको? अनि हो, अनि हामी जस्तो मान्छेलाई भयो भने, हामी जस्तो भुइँ मान्छेलाई भयो भने तुरुन्तै समाएर लगेर आजीवन जेल कोत्थे यिनीहरूले, आजीवन जेल कोत्थे सर। अब उहाँहरूलाई त कसरी कोत्ने? सबै चाहिँ पद पदमा बसेका, उहाँहरूसँग भ्रष्टाचार गरेर लुटेका टन्न भएका उहाँहरूलाई कसरी कसले समाउने? त्यही समाउन नसकेर त अहिले जेनजीमा वाद विवाद भइरहेछ त। जेनजीले त अहिले पनि बार बार भनिरहेछ समा, कारवाही गर, सक्दैनस् भनेदेखि निक्लेर जा, पद छोड्दे, तिम्रो चाहिँ नि के अरे गृहमन्त्री पद छोडिदेऊ भनेर त बार बार धम्की दिइरहेछ जेनजीले। तर यिनीहरूको सबै चाँजो माझो सर, यिनीहरूले देश समृद्धि बन्न कहिले पनि दिँदैनन्। जो हजुरको निर्दोष, जो हजुरको चाहिँ नि अलिकति नभएको मान्छे छ भने त्यसलाई कानुन खतरनाक लाग्छ हाम्रो यो नेपालमा।
तर प्रहरी प्रमुख जुन पूर्व भइसक्नुभयो, अहिले त नयाँ आइजिपी पाइसक्यो देशले, खापुङले त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक गृहमन्त्रीले गोली हान्न आदेश दिएको थिएन भनिसक्यो होइन र?
अहिले हजुर थिएन, दिएको थिएन, म समाउन सक्दिनँ भनेर त भन्नुभयो त उहाँले। अब यो आदेश चाहिँ कसले दियो त? अनि त्यो आफै मन लागि सिपाहीहरूले हाने हो नि त। आफ्नो मन लागेर चाहिँ हजुरको गन बोकिरहेको त्यही तिनीहरूले चाहिँ ड्याङ ड्याङ मन लगाएर हान्दै होला नि त। आदेश त पक्कै पनि कुरै होला, आदेश त पक्कै पनि आयो होला, होइन र? म हजुरको कुनै ठाउँमा काम गर्छु भनेपछि मैले हजुरलाई सोधेर काम गर्नु पऱ्यो कि परेन? मैले हजुरसँग नसोधिकन काम गर्न सक्छु? त्यस्तै हो, को आदेश आछ छैन भन्नु यो बेकारको हो। यो कहिले पनि नेपाली जनताले पत्याउँदैन।
किन लुते भयो त यो अन्तरिम सरकार?
त्यही त भन्दैछु नि सर, अन्तमा सरकार त साह्रै लुते, अलिअलि मात्रै लुते हो र भने भयङ्करै लुते भयो नि, डरायो नि यिनीहरू। ए भोलि चाहिँ यिनीहरूको चाहिँ नि आन्दोलन उठेर आएर मास उठेर आएर हामीलाई के गर्ने हो कि डर क्या त्यो। त्यस्ता डरपोकले त देश चलाउने होइन नि सर।
उहाँहरू त उत्रिने कुरा छ। यो गृहमन्त्रीदेखि प्रधानमन्त्रीले यदि केपी शर्मा ओलीलाई प्रतिशोध साध्न खोजेदेखि कठालो समातेर सडकमा ल्याएरसम्म घिसार्छौँ। यदि केपी शर्मा ओलीले बयान दिनको निम्ति सिंहदरबार जानु पर्यो भने 1 लाख एमाले कार्यकर्ता सिधै सिंहदरबार छिर्छु भनिसके नि। एमालेदेखि डर आएको हो त अहिलेको सरकार।
एमालेदेखि डराएकै हो। उसले 1 लाख भन्यो नि हजुरको, 1 लाख भन्यो, 1000 पनि चाहिँ नि के अरे निकालेर देखा न एकपटक, ल ल 1000 मात्रै तेरो युवाहरू एकचोटि उतारेर देखा।
6 लाख त क्रियाशील सदस्य हिजो अस्ति भर्खर गोदावरीमा
ए सर त्यही त्यसमा पनि कति त गइसके यिनीहरूका पनि कति यिनीहरूको पनि युवाहरू कति विदेश हिँडिसके हेर्नुहोस्।
नवीकरण गरेका छन् नि क्रियाशील सदस्यले।
यही यिनीहरूले चलाएको चाहिँ क्रियाकलाप मन नपरेर कति त हजुरको चाहिँ युवा साथीहरू सब विदेश हिँडिसके। यो चाहिँ जहिले पनि 6 लाख भइरहेको छ, जहिले पनि 6 लाख भइरहेको छ त भने हुँदैन नि। यो त यिनीहरूको गफ हो सर। यो गफको पछाडि पछाडि हामी लाग्नु छ भने केही पनि छैन। यिनीहरू सब झुटा हुन्, सब झुटो खेती गरिरहेका छन्। यिनीहरूले चाहिँ कसरी हुन्छ चाहिँ के अरे जनताको आँखामा चाहिँ छारो हाल्ने काम गरिरहेका छन्। अब जनता आफैमा सक्षम भइसकेका छन्। अब यी कुराहरू जनताले कहिले पनि पत्याउँदैनन्। पत्याउनु पत्याइसके, पछि लाग्नु लागिसके, अब लाग्नेवाला कदाचित छैन।
तपाईँहरू पछि लाग्ने आधार चाहिँ के त? अब आन्दोलन गर्छु भन्दै हुनुहुन्छ तपाईँहरू।
अब हाम्रो आधार अब सुन्नुहोस् सर, देख्दै आयो आज 19-20 वर्ष भयो राजा फ्यालेको। 46 सालको आन्दोलन देखेन कि हजुरको त्यहाँबाट 52को देखेन कि त्यहाँबाट हजुरको हुँदै हुँदै आएर चाहिँ नि के अरे 65, 64, 65को देखेन कि 63, 64को देखेन कि कुन आन्दोलन देखेन सर, कुन आन्दोलनको पछाडि लागिएन, थाहा भयो नि। तर हामी आजसम्म पार्टीमा छैनौँ, हामी राष्ट्रवादी साथी हौँ, हामी स्वतन्त्र हो। हेर्नुहोस् होइन, हामी आह्वान गर्छौँ राष्ट्रवादी साथीहरूलाई, आउनुहोस्, लडौँ एकपटक देशको लागि, आमालाई जोगाउँ भनेर अहिले राष्ट्रवादी साथीहरू एक भएको छ। अब हाम्रो पनि मङ्सिर 7बाट सुरु हुन्छ यो सरकार विरुद्ध
यो दुर्गा प्रसाई सँगैको आन्दोलन हो तपाईँहरूको?
हो। यो दुर्गा प्रसाईसँगकै आन्दोलन हो। दुर्गा प्रसाई जस्तो मान्छे, जङ्गबहादुर मान्छे चाहिँ नि चाहिँदैछ यो नेपालमा भन्ने कुरा हामीले बुझ्दै आयौँ क्या।
होइन, आलोचना छ, कसैलाई गन्दैनन्, जसलाई पनि आरोप लाउँछन्।
होइन, अब कसलाई गर्ने त? गर्ने चाहिँ कसलाई त भन्नुहोस्, गर्ने चाहिँ कसलाई? यही चोरहरूलाई गर्ने?
एमालेसँग मिले महेश बस्नेतको भाषा सापट्टि लिए भन्ने आरोप छ नि पछिल्लो समय।
होइन होइन, त्यो त त्यो त्यो
महेश बस्नेतले जसरी विभिन्न पात्रहरूको पछिल्लो समय बालेन शाह केन्द्रित अभिव्यक्ति दिन्छन्, दुर्गा प्रसाईले पनि ठ्याक्कै त्यसै गरी दिए नि।
होइन होइन, त्यो होइन। दुर्गा भनेको एकदम राष्ट्रवादी योद्धा हो। राष्ट्रलाई चाहिने मान्छे को हो भनेपछि अहिलेको सबैलाई सोध्नुहोस्, अहिलेको समयमा राष्ट्रवादी मान्छे, हामीलाई राष्ट्रलाई चाहिने मान्छे को हो भन्यो भने योद्धा दुर्गा प्रसाई र ज्ञानेन्द्र शाही, स्वागत नेपाल। अहिले राज्यलाई चाहिने मान्छे भनेको यी हुन् योद्धा भनेको। यिनीहरूकोमा कुनै कुरामा दाग लागेको छैन सर। कुन कुरामा दाग लगाएर देख्नु भएको छ? राष्ट्रवादी साथीहरू भनेको यी हुन्, योद्धा भनेका पनि यिनै हुन्, देश चलाउने पनि यिनै हुन्। यिनले देश चलाएपछि हेर्दै हेर्दै जानु होला यिनका हालत के हुन्छ, त्यो सब समयले बताउँछ।
दुर्गा प्रसाई यदि प्रधानमन्त्री भयो भने के हालत, कसको के हालत हुन्छ?
यी लुटेराको हालत खराब भएन, यो भ्रष्टाचार गरेर कुम्लाउनेको हालत खराब भएन,
बाहिरको हालत खराब हुन्छ।
खराब भयो नि त। यिनलाई त कुजाएर ल्याएर एक ठाउँमा आएर यिनलाई त हजुरको चाहिँ नि आजीवन जेल राख्छन्, आजीवन। त्यसमा साथ सपोर्ट हाम्रो हुन्छ, बुझ्नु। पछाडि को छन् भनेपछि हामी जस्ता राष्ट्रवादी साथीहरू छन्। हाम्रो ज्ञानेन्द्रले पनि त आजसम्म सांसदमा चाहिँ नि सांसद हल्लाउने मान्छे कोही देख्नु भएको थियो? कोही थियो? थियो भने एकजना ज्ञानेन्द्र शाही मात्रै थियो। त्यो योद्धा हामीहरू जस्तो चाहिँ नि योद्धाले बनाएको योद्धा हो क्या।
ज्ञानेन्द्र शाहीको पनि साथ छ, 7 गतेको आन्दोलनलाई गोप्य रूपमा दुर्गा प्रसाईसँग भेटघाट भइसक्यो भन्ने कुरा छ।
किन साथ हुने? राष्ट्रवादी साथी हो, गोप्य रूपमा भन्ने नै हुँदैन।
हेर्नुहोस्, भेटघाट भनेकै राष्ट्रवादी साथीहरूको भेटघाट हुने हो, यस्ता चोर भ्रष्टाचारीहरूसँग भेटघाट हाम्रो हुने होइन। राष्ट्रवादी साथीहरू अब एक हुने हो, फिल्डमा निक्लिने हो, लड्ने हो। हेर्नुहोस्
तपाईँहरूलाई लड्न राज्यले छुट दिन्छ?
ए सर, के को लागि छुट नदिने भने हामीले त्यो दुनियाँको घर फोड्न जाने भने होइनौँ, दुनियाँलाई चाहिँ नि के अरे हामीले चाहिँ नि बाटा राखेर चाहिँ नि के अरे लतार्ने भनेको छैनौँ। हामीले त आन्दोलन गरेर यो सरकार ढालेर राजालाई चाहिँ नि हामी चाहिँ नि राजगद्दी सम्हाल्नु भन्छौँ हामीले।
तपाईँहरूलाई आन्दोलन गर्न अनुमति छैन। दुर्गा प्रसाई निगरानीमा छन्, अराजक छन्, नयाँहरूमाथि पनि खनिएका छन्, दोष थुपारेका छन्, समाज भड्काउने काम गरेका छन् भन्ने आरोप छ है पछिल्लो समय।
सर अब एकजना दुर्गा प्रसाईलाई समातेर लड सुन्नु होइन, नयाँ मान्छे पनि त्यस्तै छन् न। दुर्गा प्रसाईले जे बोलेको छ प्रमाणसहित मात्रै बोलेको छ। फेरि हेर्नुहोस् है, आजसम्म प्रमाण बिना उसले केही पनि बोलेको छैन।
तर बालेन शाहको प्रमाण त देखाउन सकेका छैनन् नि, अरूको त देखायो होलान्।
अब त्यो पनि आउँदैछ, त्यो पनि आउँछ, त्यो पनि आउँछ, आत्तिनु पर्दैन सर, त्यो प्रमाण पनि आउँछ। प्रमाण बिना केही पनि बोलेको छैन, प्रमाणमा बोलेर यिनीहरूसँग लडिरहेको छ। हेर्नुहोस्, यिनीहरूसँग लड्ने योद्धा को त भनेपछि त्यही दुर्गा प्रसाई र त्यही ज्ञानेन्द्र स्वागत नेपाल।
अनि जस्तो दुर्गा प्रसाईले भनेअनुसार बालेन पनि गलत, महावीर पनि गलत, त्यस पछाडि कुलमान पनि गलत, सुशीला कार्की पनि गलत भनिसकेपछि फेरि सही चाहिँ प्रचण्ड ओली देउबा नै हुन् त, तिनीहरूलाई नि राज्य सत्ता सुम्पिनै पर्ने।
होइन होइन, अब
अहिले लड्नुपर्ने पुराना भ्रष्टाचारी, देशद्रोही, गद्दारीहरूसँग लड्ने कि नयाँ अनुहारलाई छिर्के लाउने, लडाइँ हाल्ने, भ्रम छर्ने भन्ने आरोप छ पछिल्लो समय।
होइन, अब निक्लिँदैछन् सर राष्ट्रवादी साथीहरूको अनुहार। अब चिन्नुहुन्छ तपाईँले, अहिले तपाईँले चिन्नु भएको छैन, 7 गतेबाट चिन्नुहुन्छ राष्ट्रवादी साथीहरू चाहिँ नि को रहेछ नि त राष्ट्रवादी भन्ने कुरो फिल्डमा आएपछि चिन्नुहुन्छ। हेर्नुहोस्, त्यति राष्ट्रवादी साथीहरू आह्वान गरेका छौँ हामीले, त्यति राष्ट्रवादी साथीहरू आउँदैछन्
त्यो त माहिर छन्, आगोमा घिउ हालिदिन्छन्, सुकुम्बासी भनेर उचालिदिए, अब माहिरहरूको त आइहाल्छन् नि होइन?
यो राष्ट्रको लागि, राष्ट्रलाई माया गर्नु। अब यस्तो छ हजुरको, त्यहाँ पनि बोल्नै पर्ने भएर बोल्नुभयो होला दाइले, होइन?
होइन, सबै मान्छे सुकुम्बासी भनेर काठमाडौँमा थुप्रियो भने सबैलाई काठमाडौँमा जग्गा दिएर सकिन्छ?
त्यो त साध्य नै छैन नि।
अनि बालेन शाहमाथि किन आक्रोश पोखेका त?
अब होइन, अब यस्तो छ,
सरकारी नियम कानुन अनुसार सरकारी जग्गा, मिचिएको जग्गा राज्यको नाममा ल्याउँदाखेरि बालेन शाहको गल्ती हो?
त्यो त गल्ती होइन, त्यो त गल्ती होइन, तर होइन त्यो ल्याउनुपर्छ हजुरको, होइन होइन, त्यो नेपाल सरकार नाममा ल्याउनुपर्छ।
त्यो फिर्ता ल्याएको जग्गा बालेन शाहको सम्पत्ति हुने हो र?
सुकुम्बासीलाई पनि नेपाल सरकारले हेर्नै पर्छ। सुकुम्बासीलाई कसले हेर्ने त? न तपाईँले हेर्न सक्नुहुन्छ न मैले हेर्न सक्छु। सुकुम्बासीलाई हेर्ने चाहिँ कसले त?
राज्यले हेर्ने हो, काठमाडौँमा जग्गा दिन सकिँदैन।
हो, राज्यले हेर्ने। राम्रो
कुन सुकुम्बासी कुन गाउँको, बरु ती जग्गा घर देऊ न।
हो, त्यो चाहिँ गर्नु पऱ्यो क्या।
यो करोडको जग्गामा त जसले नि मै सुकुम्बासी भन्छु नि, तपाईँ नि बन्न तयार हुनुहुन्छ नि पाइन्छ भने त।
हो हो बास, हो हो, त्यो चाहिँ हो, त्यो एउटा चाहिँ अब बालेन शाहले त्यो नै चाहिँ नियम ल्याउनु पऱ्यो। जहाँ गाउँ छ बरु त्यहाँ गाउँमा पनि त हुन्छ नि त्यो सरकारी जग्गाहरू। ल तपाईँहरू यो ठाउँमा बस्नुहोस् है।
बरु एउटा घर बनाऊ, केही लगानी गरिदिउँ।
हो हो, 2 कोठाको घर एउटा टोइलेट बनाइदिउँ। अब ठुलो हवेली त बनाइदिनु सकिँदैन, 2 कोठाको घर हालिदिउँ, टिनको छाना हालिदिउँ, टोइलेट एउटा बनाइदिउँ, होइन हजुरको व्यवस्था गरिदिउँ, राखिदिउँ। तर यहाँ होइन, जहाँ उहाँहरूको गाउँ गाउँ छ नि त्यो गाउँमा पनि पक्कै पनि सरकारी जग्गा त होला, नहुने भन्ने कुरै छैन। हेर्नुहोस्, हो त्यो सरकारी जग्गामा त्यो त्यो ठाउँमा चाहिँ नि लगेर उहाँहरूलाई चाहिँ नि राखिदिनु पायो भनेदेखि सबभन्दा बेस्ट गुड त्यो हुन्थ्यो। र बालेन शाहले अब गर्नु होला, त्यही गर्दाखेरि राम्रो होला बालेन शाह।
होइन, दुर्गा प्रसाईको हामीले खण्डन गरेका होइनौँ, यो सामाजिक सञ्जालमा उठेका क्वेसनहरू हामीले राख्दै गर्दा एक किसिमले दुर्गा प्रसाई पनि गरिबको मसिया भनेर चिनिएका व्यक्तिले अराजक भएर बालेन शाहको घर तोड्नुपर्छ, बालेन शाहको श्रीमतीलाई सडकमा घिसार्नुपर्छ भन्न मिल्छ, भन्न सुहाउँछ त्यो त्यतिको व्यक्तिले?
हो हो, त्यो
एउटा धर्म गर्ने, नेपालमा सनातनी धर्म फिर्ता गर्ने, हिन्दू राज्य गर्ने, राज्य ल्याउने राजावादी मान्छे, राजा स्वयं शान्तिका प्रतीक व्यक्तिले काट्छु मार्छु घिसार्छु भन्न मिल्छ, सुहाउँछ?
अब त्यो चाहिँ केही थाहा होइन, त्यो चाहिँ केही थाहा पाउनुभयो होला उहाँले, बालेन शाहको केही कुराहरू, कमजोरी कुराहरू बोलिदिनु भयो होइन।
समाज भड्काउन मिल्छ?
अब मलाई त प्रायः त उहाँको के कसो भन्ने कुरो त्यो पनि थाहा छैन। मलाई त एउटा सिर्फ थाहा छ, राष्ट्र कसरी जोगाउने, राष्ट्रलाई जोगाउनु पऱ्यो, राष्ट्रलाई माया गर्नु पऱ्यो। म यो यहाँ उहाँ यहाँ म यो जान्दिनँ, हेर्नुहोस् होइन। तर चल्दाखेरि आफू हिँड्दाखेरि कुन बाटो आफू हिँड्यो भनेदेखि आफूलाई ठिक हुन्छ भन्ने कुरा नेताहरू आफूले पनि सोच्नु पऱ्यो।
होइन, अघि तपाईँले कुरा उठाउँदै गर्दा दुर्गा प्रसाई राष्ट्रवादी, ज्ञानेन्द्र शाही राष्ट्रवादी भन्दै गर्दा एक किसिमको सनातनी धर्मको निम्ति जसरी ज्ञानेन्द्र शाहीले पनि अभिव्यक्ति दिनुभएको छ, धर्म संस्कृति रीतिरिवाज एवं राजाको पक्षमा जुन संसद हुँदै गर्दा ओकाल्दै गर्दा पनि अहिले पछिल्लो समय सीके राउतले जुन देशलाई एउटा विघटन गर्ने, एउटा स्वायत्त मधेस माग उठाउँ, ए यो मौका घोषणा गरौँ भन्दै गर्दा ज्ञानेन्द्र शाहीले चाहिँ खुलेर विरोध गरे, त्यसको पक्षमा स्ट्याटसै लेखे।
हजुर, गर्नुभयो हो।
अन्य नेताहरूले चाहिँ किन गरेनन्?
अरू त अरू नेता राष्ट्रवादी नै होइन नि त, अनि कसरी गर्छन् भने के? राष्ट्रवादी को हो त भनेर भन्दाखेरि चिन्नु होला ज्ञानेन्द्र शाही यो देशलाई माया गर्ने र यो देशको यो आमालाई, नेपाली आमालाई र नेपाली माटोलाई माया गर्ने मान्छे योद्धा ज्ञानेन्द्र शाही हो। यो तपाईँले लेखेर राख्नुहोस्, हेर्नुहोस्। आजसम्म पनि यो देशलाई यसो गर्नुपर्छ दाइ, उसो गर्नुपर्छ, यो बाटो गयो भने हामीले ठिक हुन्छ, यसो गर्दाखेरि देशलाई राम्रो हुन्छ, यसो गर्दाखेरि जनतालाई ठिक हुन्छ भन्ने मान्छे मैले आजसम्म को देखाएको छु? ज्ञानेन्द्र मात्रै देखाएको छु।
तर नेसनलवादी चिन्ता लिएर हिँड्ने, अझ त्यो राउटेकोसम्म संज्ञा दिएका छन्।
हो त, दिएका छन् त जनताहरूले, राउटेकोसँग संज्ञा दिएका छन् होइन। तर राम्रो काम गर्नेलाई त यहाँ देखिसक्दैन। यो देखिन सक्ने को त भनेपछि यही यिनीहरूकै झोले जाम्टा हुन्, यही भ्रष्टाचारीका कार्यकर्ता हुन्, यही भ्रष्टाचारीका झोले जाम्टा हुन्। राम्रो मान्छेले त कहिल्यै तपाईँको चाहिँ के अरे नराम्रो भनेर भन्दैन। राम्रो मान्छेलाई सोध्नुहोस् ज्ञानेन्द्र कस्तो मान्छे भनेर, त्यो राम्रो मान्छेले राम्रै बताउँछ। नराम्रो मान्छेलाई गएर सोध्नुभयो भने, एमालेको झोलेलाई गएर सोध्नुभयो भने ज्ञानेन्द्र साई भने को हुन्, त्यसले जे पनि भन्छ।
होइन, तर यस्तो आरोप आउँछ नि त, तपाईँको अलिकति कालो अनुहार देखियो, धोती लाएको देखियो भने बिहारी हो भनिदिन्छन् रे। अब लेकतिर अलि आँखा सानो भएको देखियो भने तिब्बतियन हो, तिब्बतको भोटे हो, शरणार्थी हो भनिदिन्छन् रे। त्यसो गर्छन् ज्ञानेन्द्र शाही,
यो त मैले सुनेको छैन है यो कुरा।
आरोप आउँछ पछिल्लो समय।
होइन होइन, यो हुँदा पनि होइन, यस्तो बोल्ने मान्छे नै होइन ज्ञानेन्द्र शाही, त्यो बोल्ने मान्छे होइन। आँखा सानो भयो भन्दा टिबेटिन के अरे ऊ भयो भन्दा भने त्यो खालको मान्छे होइन। सबैलाई एउटै लेभलले हेर्ने मान्छे हो ज्ञानेन्द्र शाही भनेको। ऊ जस्तो छ अरू पनि त्यस्तै नै हो भनेर हेर्ने खालको मान्छे हो, ऊ नराम्रो मान्छे होइन।
होइन, तपाईँकोहरूको अब मेन एजेन्डा भनेको आन्दोलनबाटै राज संस्था फिर्काउने, राजालाई नारायणहिटी छिराउने, शिरपेच लगाउने, सम्भव छ अब त्यो?
गद्दीमा राख्ने, छिराउने, लगाउने
अब फेरि जनताहरू मारिनु पर्ने।
सम्भव भन्ने कुरो सर, सम्भव भन्ने कुरो के चाहिँ हुँदैन ल भन्नु त मलाई।
अब
सम्भव भन्ने कुरो के हुँदैन, के चाहिँ असम्भव हुन्छ? गरे पनि सबै सम्भवै सम्भव हो, नसकिने भन्ने कुरा केही पनि छैन। कति त्यो जेनजीले यस्तो गर्छु भनेर गरेको थियो होला र, कति सबै 24 घन्टाभित्रमा सब खतम बनाइदियो त। केपी ओलीलाई भागेर हिँड्न पनि बनाइदियो।
भागेका होइनन्, सुरक्षित स्थानमा गएका हुन्।
तर भागेकै भनौँ न सर, के का सुरक्षित स्थानमा गएको? ल त्यतिखेर निक्लेर चाहिँ नि सडकमा आएको भए के हुन्थ्यो भन्नुहोस् त। तर हाम्रो चाहिँ सडकमा उतार्ने, लछार पछार गर्ने त्यो चाहिँ हाम्रो होइन है। फेरि यसो गरौँला उसो गरौँला त्यो होइन। हामी त सर्लक्क समाउने, लगेर ट्याक्क हजुरको जेलमा राख्ने, जेलमा बुझाउने, आजीवन जेलमा राख्ने। यिनीहरूले गरेका भ्रष्टाचार, यिनीहरूले गरेका देश डुबाएका हिसाब किताब एक एक गरेर निकालेर र यिनीहरूको सम्पत्ति जब सब राष्ट्रियकरण गरेर यिनीहरूलाई सर्लक्क जेलमा लगेर सर्लक्क खाना लाउने दिएर राख्ने हो सर।
होइन, यो आन्दोलन भन्दा पनि अब राजावादी राष्ट्रवादीहरू चुनावमा गए भइहाल्यो नि। फागुन 21 मा लगभग चुनाव घोषणा भएको छ। यो सरकार खाली जतिखेर पनि होइन, यो सरकार त हामी चुनाव गर्न बनेको हो भनेर जतिखेर चुनाव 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 भनिसकेको छ नि।
चुनाव हुन्छ होला र सर? चुनाव हुन्छ होला र?
एक किसिमले चुनाव चुनावको त्यो शब्दहरू सुन्दै गर्दा धेरैको त कान पाकिसक्यो, गराउँदैन र।
कहाँ यो चुनाव त हुँदै हुँदैन नि। चुनाव कसरी हुन्छ सर? बाहिर यत्रो हतियार लुटेर बाहिर लगाएका छन् यत्रो अस्तिको उसमा आन्दोलनमा, भोलि गएर ड्याङ ड्याङ हानिदियो भने जिम्मेवारीको त
त्यो त जनयुद्धमा पनि त चुनाव भएकै हो नि देशमा, होइन र?
जनयुद्धमा भएकै हो, भएकै हो।
सशस्त्र जनयुद्धमा चुनाव भएको होइन र?
तर त्यतिखेरको चुनाव र अब आउने चुनावमा धेरै फरक पर्छ सर, अब धेरै फरक पर्छ।
यदि चुनाव भयो भने तपाईँहरू भाग लिने कि नलिने राजावादी राष्ट्रवादीहरू?
लिने नि, किन नलिने? मजाले लिने। चुनाव भयो भने मजाले लिने, तर चुनाव हुँदैन। यिनीहरूलाई चुनावै भए पनि यिनीहरूलाई हामी लडाएरै छाड्छौँ, चुनावै भए पनि यिनीहरूलाई हामी लडाएरै छाड्छौँ।
भनेपछि चुनावमा जानेहरूले आन्दोलनको किन औचित्य? अब त तपाईँहरू घर घर जानुहोस्, गाउँ गाउँ जानुहोस्, एजेन्डा बुझाउनुहोस्, घोषणापत्र लिएर जानुहोस्, राजाको महिमा गाथा वीरता के के छ पहिलादेखिको, अहिले धेरै ग्याप भयो, जेनजी पुस्ताहरूले नि नबुझेको छ होला, त्यो बुझाउनुहोस्।
होइन त्यस्तो होइन, त्यसरी हुँदैन अहिले, त्यसरी हुँदैन सर। होइन होइन, त्यो जाने समय, होइन, त्यो जाने समय बाँकी छँदैछ हजुरको। तर अहिले राष्ट्रवादी साथीहरूले गरेको आन्दोलन हेर्नु न एकपटक,
तोडफोड हुन्छ, आगजनी हुन्छ, मान्छे मारिन्छन् त्यो आन्दोलनमा।
त्यस्तो त केही गरिन्न सर, मारिन्न मारिन्न। एकदम हजुरको चाहिँ आनन्दले चुपचाप गरेर आन्दोलन गरिन्छ सर। हामी त्यस्तो नचाहिँदो तोडफोड पनि गर्दैनौँ, कसैको घर लुट्दैनौँ, कसैको सरकारी भवन हामी जलाउँदैनौँ। हामी जति उत्रिन्छौँ सरकारमा उत्रिन्छौँ, के अरे बाटैमा उत्रिन्छौँ, बाटैबाट मात्रै हामी दबाब दिइरहन्छौँ।
एक दिन नदेला, दुई दिन नदेला, तिन दिन नदेला, चार दिन नदेला सर, पाँचौँ दिन बसेर त यिनीहरू बाध्य हुन्छन्। अनि सधैँ के नेपाल बन्द गरेर बसिरहेको? नेपाल त बन्द भयो भयो। अब दुर्गा प्रसादले फुकिसक्नु भएको छ। कसैले गाडी नचलाइदिनुहोस्, कसैले पसलको सटरहरू नखोलिदिनुहोस्। यदि आन्दोलनकारीले त्यो चाहिँ नि के अरे नगर्नु भन्दा भन्दै तोडफोड हो भने त्यसको जिम्मा हामी छैन भनेर दुर्गा प्रसादले गरिसक्नुभयो, आह्वान गरिसक्नुभयो। अब हामी त्यही अनुसार हामी जान्छौँ, तर हामी यहाँ गर्ने उहाँ गर्ने गर्दैनौँ सर। तर त्यो उहाँहरूले फेरि थिचोमिचो गर्दै आउनुभयो भने के के हुन्छ भन्न सकिँदैन
तर पसल व्यवसाय गरी खाने हरेक कुराहरू बन्द गर्दा आफू यतातिर चाहिँ भुइँ मान्छे गरी खाने मान्छे मार्ने भनेर उचाल्ने अनि आफै बन्द गराउने फेरि त्यो सुहाउँछ, त्यो सुहाउँछ।
सर। त्यसै बन्द जस्तो सुन्नु न, त्यसै बन्द जस्तो छ व्यापार चाहिँ कहाँ के भएको छ त? र सटर खोलेकाहरूले चाहिँ नि कति व्यापार गर्यो भने एकचोटि बुझ्नु न, उनीहरूको सधैँ सटर लगाएको जस्तै छ। खोइ किन्ने मान्छे खोइ, खाने मान्छे खोइ, सब विदेश, युवा जति सब विदेश। अहिले त्यहाँ कुमारीपाटीमा मेरो एकजना साथीको पसल थियो, दाइ 3.5 लाख रुपियाँ भाडा तिर्नु भइसक्यो, 1000 रुपियाँको लुगा बेच्न सकिन्न दिनको। अब म त यो सटर झ्याप्प लाएर राति दाइ बरु कपडा नि यहीँ छोडिदिन्छु, म त राति भाग्छु भयो भन्थेँ। हेर्नुहोस्, उनीहरूलाई त कसले आह्वान गर्दैला र हामी सटर बन्द गराउला जस्तो भएको छ कि। खोलेर व्यापार खोइ क्या, व्यापार हुन पऱ्यो नि। यी व्यापार गर्ने साथीहरू सबै अहिले यस्तो हजुरको तहस नहस भइसक्यो, यो राज्यले कहिले बुझ्ने? अनि प्रधानमन्त्री भयो आफै चाहिँ नि एकलोटी लुट्ने, अनि गृहमन्त्री भयो आफै एकलोटी लुट्ने, अनि जो जो सत्ता पुग्यो त्यसले मात्रै लुट्ने, अनि हामीलाई चाहिँ भुइँको भुइँमै राखिदिने, अनि तिनीहरूलाई ला जस्तो लाउन हामीलाई पनि मन लाग्छ, तिनीहरूलाई खा जस्तो खाना हामीलाई पनि मन लाग्छ।
भनेपछि उनीहरूले मात्रै लुटे, हामी पनि लुट्न पाउनुपर्छ भन्न खोजे हो कि?
हामी त कदाचित लुट्दैनौँ सर। हामीले एउटा कुरा बुझेका छौँ, राष्ट्रवादी साथीहरूले एउटा कुरा बुझेका छन्। के बुझेका छन् त भनेपछि मर्ने पक्का हो सर, सधैँ बाँचिरहन्न, मर्ने कुन दिन हो भन्ने मात्रै थाहा नपाएको। हेर्नुहोस्, तर हामीलाई ए ठुलो ठुलो महल चाहिँ नि के अरे हामीलाई चाहिँ नि ए चाहिँ नि के अरे 4 करोड 5 करोड गाडी हामीलाई चाहिएको छैन। हामी जस्तो भुइँ मान्छे हो हामी त्यस्तै भएर भुइँ मान्छेलाई साथ र कुन चाहिँ भुइँ मान्छेले खान पाएको छैन, हामी एक एक हेरेर तिनीहरूकोसँग चाहिँ नि के अरे जिन्दगी हामी माथि ल्याउँछौँ सर।
जनताको आधारभूत आवश्यकता पुरा गर्नु पर्यो सरकारले, ज्यानको धनको सुरक्षा हुनु पर्यो, स्वास्थ्य शिक्षा रोजगार हुनु पर्यो।
बास हामीले खोजेको त्यति नै हो। हामीले के माग्यौँ त्यति हो। हामीले मागे त्यो शिक्षा स्वास्थ्य रोजगार, हामीले अरू के माग्यौँ? ए सधैँ लिएन मलाई दाल भात मात्र माग्यौँ हामीले। दाल र भात खान्दे कुन दिन खान्दे साला चोरहरू फटाहरू, अलिकति मैले मुख छाडेँ, फटाहरूले जुन दिन चाहिँ नि भोट हाल्नु थियो त्योभन्दा 3 दिन अगाडिदेखि खानिदिन थाल्थे। रक्सी खानेलाई रक्सी, जाँड खानेलाई जाँड, मासु भात खानेलाई मासु भात, पेट्रोल लिनेलाई पेट्रोल, पैसा लिनेलाई 2-4 हजार दिएर आज यो हालत बनाए होइन। यिनीहरू सक्षम हो भने त चुनावमा एक पैसा खर्च नगरिकन चुनाव लडौँ न, आऊ ल आऊ, को लड्ने ल आऊ। जब पैसाको खेल भयो, जब नेपाली जनताले बुझेनन्, दुःख पाए कसले त भनेपछि तिनीहरूले मात्रै दुःख पाएनन्, तिनीहरूले गर्दा हामीले पनि दुःख पायौँ। हाम्रो पनि व्यापार व्यवसाय छ, हाम्रो व्यापार व्यवसाय सबै ठप्प छ, केही गर्न पाएको छैन हामीले।
होइन, जस्तो अब हामी अन्तिममा पनि छौँ, यदि ल राज संस्थै फिर्कियो भने त्यो देशै कायापलट हुने जादुको छडी चाहिँ के छ त? जनताले सुख सुविधा पाउने आधार चाहिँ के छ नि त?
अब एकैचोटि त हुँदैन नि सर। अब सुन्नु, एकैचोटि त हुँदैन नि त। त्यो जादुको छडी जस्तो के आज राजा आउँदा भोलि नै सम्पूर्ण कुरा सबै एकैचोटि बन्नुपर्ने हो र? अनि यिनीहरूले आज 19-20 वर्षसम्म बस्दा के गरे त? के बनायो त यिनीहरूले? के 30-35 वर्ष भयो, 19 वर्ष त यिनीहरूले हजुरको राजा फ्यालेर गरे नि त होइन?
30-35 वर्ष हो, 19 वर्ष हुँदैन नि।
भने यिनीहरूले गरे चाहिँ के त ल देखाउनुहोस्। यिनीहरूले गरे के? यिनीहरू आफू मात्रै मोटाएन, आफ्नो कार्यकर्ता पनि मोटाए। आफ्नो हजुरको चाहिँ नि के अरे त्यो भन्छन् नि एउटा फर्याको चाहिँ नि नाता भन्छन् नि, एउटा सुन्नुभयो होला नि उखान, तिनलाईसँग बनाए यिनले। त्यो भुइँ मान्छेले बन्नु पर्दैन, त्यो भुइँ मान्छेले खानु पर्दैन, त्यो भुइँ मान्छेलाई घर चाहिन्न, त्यो भुइँ मान्छेलाई गाडी चाहिन्न, त्यो भुइँ मान्छेको बच्चाहरू पढ्न पर्दैन भनेदेखि अब यिनको यी भ्रष्टाचारीहरूको कुरै नगर्नु, यिनीहरू पत्ता साफ। अब यिनीहरू जहाँबाट उठेर आउन्, जहाँबाट जे जति चिच्याउन्, अब हुनेवाला केही पनि छैन। अब यिनीहरूले भित्ता टाउको ठोक्ने बाहेक दोस्रो केही पनि छैन। हेर्नुहोस्,
अब 1 2 3 राजा फर्के देश बन्यो, उपाय त्यति मात्रै हो।
एकदम एकदम बन्छ बन्छ, बिस्तारै बन्छ, फिर्ता गर्छौँ हामी, गर्छौँ।
तपाईँहरू फिर्काउनुहुन्छ, सडक सङ्घर्ष गरेर फिर्काउनुहुन्छ, भ्रष्टहरू ठोकेर फिर्ता गर्नुहुन्छ त्यसो भए।
भ्रष्टहरूलाई चाहिँ हामी बाँकी राख्दै राख्दैनौँ। ल, हामी सोझा साझा जनतालाई अँगालो मार्छौँ, राष्ट्रवादी साथीहरूलाई अँगालो मार्छौँ, भ्रष्टाचारीहरूलाई हामी बाँकी राख्दैनौँ। ल,
भनेपछि असली जेनजी भन्दा कठोर पो हुनुहुँदो रहेछ नि तपाईँहरू।
अब त कठोर कठोर हुनैपर्छ। मैले भने नि सर, मैले बुझेको छु मर्नुपर्छ भनेर, मलाई यस्तो, म कुनै ठाउँमा पुगे पनि मलाई यस्ता सम्पत्ति मलाई केही पनि चाहिँदैन। म दाल र भात खान चाहिँ मलाई कहिले पनि नरोकोस्, मलाई दाल र भात पुग्छ। मलाई यो पैसा लुट्नु पनि छैन, मलाई चाहिँ नि बङ्गला बनाउनु पनि छैन, मलाई चाहिँ नि गाडी चढ्नु पनि छैन। मेरो सम्पूर्ण कुरा, मेरो सबै कुरा भएको मान्छे म सर, होइन? हेर्नुहोस्, मलाई घर, मलाई यो चाहिएला, मलाई ऊ चाहिएला भन्छ नि, छोरालाई चाहिन्छ, छोरीलाई चाहिन्छ। छोरोले आफैले कमाउनु पर्छ। जसरी बाउले चाहिँ नि बाटो त लगाइदिएछ त बाउले, मुलाको डोब मुलाले खानुपर्छ सर, बाउले कमाएर छोरोलाई राखिदिने होइन।
हो, यही डिबेट भयो नि त, राजाको छोरो पनि त राजा हुन पाउँदैन नि त भन्ने डिबेट छ नि त जनताको। जस्तो तपाईँको कुरामा आएँ क्या म, बाउले कमाए पनि छोरालाई नदिने, छोराले आफै कमाउने भन्दै गर्दा राजाको छोरो पनि राजा किन बनाउने, उसले राम्रो काम गरेर अर्को वेबाट आओस् न भन्ने कुरा छ नि यहाँ एउटा गुनासो।
अब यो त होइन हो, होइन, यो चाहिँ पहिलादेखिकै एउटा चाहिँ यो सनातन चलेर आएको पुस्ता नै, यो पुस्ता हस्तान्तरण रहेछ।
पुस्ता हस्तान्तरण।
अब त्यो त हामी जन्मिनुभन्दा धेरै पहिला अगाडिको कुराहरू, त्यसले गर्दाखेरि हो होइन। अब वास्तवमा बन्न त अब राजा छोरो राजा बन्न पर्ने नै हो, हुन्छ नियममा पनि। अब त्यसमा चाहिँ हजुरको अब के भन्ने, अब राजा छोरो राजा हुनैपर्छ मेरो विचारमा।
होइन,
अझ देश त पारसले बनाउ।
एक किसिमको चलखेल सुरु भएको छ। विशेष गरी मधेस प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति गर्दै गर्दा मध्यरातमा सेटिङ गरेर कुनै होटलमा लगेर एमालेको प्रदेश सांसदलाई मुख्यमन्त्री नियुक्ति भइसकेपछि एक किसिमको लफडा पनि भइसक्यो भने सीके राउतले मौका यही हो, मधेसलाई स्वायत्त राज्य घोषणा गर्नुपर्छ भन्ने सम्मका अभिव्यक्ति दिइसकेका छन्। यो विषयलाई कसरी लिनुभएको छ?
हजुर हो, यो अब सब चलखेल चाहिँ म हजुरको एमालेको हाम्रो केपी शर्मा ओलीलाई नै दोष दिन्छु। पहिला पनि उहाँले नै हो चाहिँ नि हजुरको चाहिँ नि उहाँलाई केपी के अरे सीके राउतलाई चाहिँ नि हजुरको चाहिँ नि डोडाउँदै ल्याएर चाहिँ नि ल है भनेर सबै कुरा मिलाएर राख्ने। र अहिले पनि उहाँ जति चाहिँ नि मधेसमा चाहिँ नि चालबाजी छ त्यो सबै चाहिँ नि एमालेको चालबाजी हो। अब हुँदा हुँदा होटेलमा गएर चाहिँ नि हजुरको चाहिँ नि शपथ खाने, भोलि गएर रक्सी पसलमा गएर भट्टीमा गएर शपथ खाऊ न। त्यो होटेल भन्नु र त्यो रक्सी पसल भन्नु आखिर एउटै त हो। अब सबै यो नियममा कुनै पनि नियमपूर्वक नलागेर यो सबै हजुरको चाहिँ नि यो अर्कै अर्कै बाटो रोजेर गएर आज देश यो ठाउँमा पुगेको छ। अब हुँदा हुँदा सीके राउतले त टुक्राउनीसँग चाहिँ नि आह्वान पनि गर्नुभयो, तर यो हामी जस्तो राष्ट्रवादी चाहिँ नि के अरे योद्धालाई यो सही हुँदैन।
होइन, अब तपाईँहरू स्वयं राष्ट्रवादी योद्धा भन्नुभएको छ, जसरी एउटा सडक सङ्घर्षदेखि देश बचाउने लामो अभियानमा लाग्दै गर्दा तपाईँहरूको अपोजिसनमा उत्रियो नि त सीके राउत, उहाँलाई कारवाही गर्नु पर्दैन देश टुक्राउनेसम्मको अभिव्यक्ति दिँदा?
ओ हामीले त्यही त माग गरेका छौँ, हामीले हिजो पनि बोलेका थियौँ। अब भएन, देश टुक्राउनेलाई चाहिँ कारवाही नगर्ने, दुई चारवटा राम्रा राम्रा पोइन्टहरू बोलेर चाहिँ नि है यसो गर्नु पऱ्यो, देशलाई चाहिँ नि यो बाटो दौडाउनु पऱ्यो, देशलाई यस्तो गर्नु पऱ्यो, देशलाई विकास गर्नु पऱ्यो भन्दा चाहिँ ती चाहिँ नि के अरे योद्धाहरूलाई चाहिँ समाएर अहिले कारवाही गरिराख्ने। जस्तो जेनजीका यो योद्धा भाइहरूलाई पनि हो अस्ति त्यत्रो आन्दोलन गरेर सक्सेस भयो नि, अहिले तिनीहरूलाई सबैलाई हजुरको समाउँदै थुन्दै समाउँदै थुन्दै गरेको छ। यसको लागि
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र
अनि होइन मैले एउटा हजुरको एउटा कार्यक्रम पछि राख्दैछु, मङ्सिर 6 गते, मङ्सिर 6 गते 7 गते हाम्रो आन्दोलन, मङ्सिर 6 गते हाम्रो एउटा आमसभा छ जहाँ राष्ट्रवादी साथीहरू भेला हुन्छन्, एउटा विशाल आमसभा हुँदैछ।
मङ्सिर 6 गते।
त्यो आमसभाको लागि सम्पूर्ण मलाई चिन्ने मेरा चाहिँ नि शुभचिन्तक साथीहरू, मेरा दाजुभाइ, मेरा बाबुआमा सम्पूर्ण माथि चापागाउँको प्याङगाउँमा 11 बजीदेखि कार्यक्रम हुँदैछ। त्यहाँ चाहिँ नि सम्पूर्ण आएर साथ दिनुहोला। हाम्रो राम्रो राष्ट्रवादीहरूको कार्यक्रम हुँदैछ, आइदिनु होला भन्ने चाहिँ नि आह्वान गर्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।